अबिस भ्लगलाई सब्सक्राइब गर्नुहोला।
आदरणीय साथीहरू, जे कुराको पनि हिसाब किताब 0बाट 9सम्मबाट सकिन्छ। 0बाट सुरु भएर 1 2 3 4 5 6 7 8 9 हुँदा सम्पूर्ण हिसाब किताब सकिन्छ। त्यस्तै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने म भनेको एक हो, म र मेरी श्रीमती अथवा तपाईँकी श्रीमती भनेको दुई हो, तपाईँको श्रीमती, तपाईँको माउली ससुराली भनेको श्री 3 हो, श्री 4 भनेको साथीभाइ हो। र त्यो श्री तपाईँको श्रीमती, तपाईँको सन्तान, तपाईँको माउली ससुराली र तपाईँको साथीभाइलाई म्यानेज गर्ने चिज भनेको श्री 5 हो अथवा श्री 5 महाराज धीराज सरकार हो। त्यो श्री 5 महाराज धीराज सरकार त्यति बेला मात्रै श्री 5 महाराज धीराज सरकार हुन सक्छ जति बेला पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा म्यानेज गरेर तपाईँ हामीलाई बचाउँछ। यो पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा सहितको व्यवस्थापन गर्ने संस्थालाई राज संस्था भनिन्छ र त्यो श्री 5 हो। त्यस्तै श्री 6 भनेको बाबाआमा हो, जसले हामीलाई ताते ताते गराए। श्री 7 भनेको गुरु हो। गुरु अहिले स्कुलको गुरु होइन, यो स्कुल अन्तर्गत चलाउने गुरु गुरु होइन। गुरु भनेको प्रकृतिमा गएर अनुसरण गरेर आफ्नो सम्पूर्ण कुरा छोडेर आफूलाई धमिराले खुवाउँदाखेरि पनि त्यो सम्पूर्ण कुरा सिकेर हामीलाई सिकाउने गुरु गुरु हो। र प्रकृतिबाट सिकेर गुरु आफैमा गुरु हुनुपर्छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने गुरु परब्रह्म हुन्छ अथवा ब्रह्माण्ड हुन्छ। ब्रह्माण्ड भनेको गुरु हो। त्यस्तै त्योभन्दा माथि भनेको प्रकृति हो। प्रकृतिले गुरुलाई सिकाउँछ र प्रकृतिभन्दा माथि पनि भगवान हुन्छ। त्यो भगवान भनेको तपाईँको रुगा लागेको बेलामा अमिलो खानुभयो भने तपाईँहरूलाई विनाश हुन्छ र तपाईँले कागतीको अमिलो खानुभयो भने तपाईँको रुगा सन्चो हुन्छ। त्यसैलाई नै त्यही अदृश्य शक्तिलाई भगवान भनिन्छ। त्यसैले अब यहाँ यत्रो बेरसम्म नारा लगाउँदा सबै कुरा गर्दा मेरो घाँटी बसिसकेको होला। सबै सभा समापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार। जय देश, जय नरेश।
धन्यवाद आदरणीय व्यक्तित्व प्रसन्न विक्रम पाण्डेज्यूलाई। हामी यो आवाजलाई जबसम्म यो देशमा संवैधानिक राज संस्था पुनर्स्थापना हुँदैन, जबसम्म निर्मला पन्त जस्ता मरेर पनि न्याय नपाएका हाम्रा चेलीहरूले न्यायको महसुस गर्न पाउँदैनन्, जबसम्म भ्रष्टाचारीलाई कडाभन्दा कडा कानुनको व्यवस्था हुँदैन, जबसम्म कुलमान घिसिङ जस्ता मान्छेहरूलाई विद्युत प्राधिकरणमा पुनर्बहाली गर्दैन, जबसम्म गोविन्द केसी जस्ता व्यक्तिहरूले उठाएको आवाजलाई मागलाई पुरा गर्दैन, तबसम्म यो आवाज यो रत्नपार्कको यो शान्ति वाटिकादेखि कनकालीसम्म मात्रै होइन, यो आवाज हरेक घर घरबाट उठ्नेछ, यो आवाज प्रत्येक टोल टोलबाट उठ्नेछ, यो आवाज प्रत्येक ठाउँबाट उठ्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज यो व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। जय देश, जय।